नमस्ते सबैलाई, गुड मर्निङ, बिहानीको न्यानो अभिवादन। आज बिहानै यति सुन्दर दृश्य हजुरहरू समक्ष राखिरहेको छु। हाम्रो दार्जिलिङको मेन टाउन भनौँ, यति मजाको मनमोहक दृश्य भइरहेछ, तपाईँले पनि हेर्नु सक्नुहुन्छ। आकाश पनि मजाको भइरहेछ। अनि यहाँ हेर्नुहोस् हाम्रो दार्जिलिङ बजारको दृश्य। अनि तल तल टी गार्डनहरू हेर्नुहोस् कति सुन्दर निक्लेको छ है। हेर्नुहोस् त डाली कमान, यो पारिपट्टि देखिराखेको यो डाँडाहरू यो हो Marebung tea garden, Chungthang tea garden. त्यसको पछाडिपट्टिको यो हिस्साहरू सबै बस्ती साइड पर्छ है। अनि यो बिचको यो डाँडा चाहिँ रेसियार्ड हो। अति नै मनमोहक दृश्य भइरहेछ, म तपाईँहरूलाई देखाउँदै लान्छु, हेर्दै जानुहोस् है। हेर्नुहोस् न कति सुन्दर निक्लेको छ। बिहानको मौसम अति नै सुन्दर। अनि यहाँ धेरै वक गर्ने, रनिङ गर्नेहरू पनि हुनुहुँदो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँनिर छ एउटा अति सुन्दर हेरिटेज भनौँ, देख्नुभयो होला, तपाईँले चिन्नु पनि हुन्छ, मैले भनिरहनु पर्दैन है। एलेक्जेन्डर डी कोरस। यहाँ चाहिँ धेरै धेरै यस्ता व्यक्तिको चिन्हारीहरू छ जो चाहिँ हाम्रो दार्जिलिङलाई बनाउनु भयो। तपाईँहरूले देख्नुभएको हो, सुन्नुभएको हो, मैले पहिला पनि भिडियो अपलोड गरेको हो र पनि देखाइराखेको छु। अनि यो मनमोहक दृश्य हेर्नुहोस्, यो पछाडिपट्टिको दृश्य। अनि यता गयो भने हाम्रो लेबुङ सिंहमढी जाने बाटो हो। अनि यतातिर हेर्नुहोस् न, यहाँ धेरै धेरै यस्ता यस्ता व्यक्तिका निशानीहरू छ, कतिवटा त हामीलाई पनि थाहा छैन है। तपाईँहरूलाई आज मैले यो बिहानको सुन्दर दृश्य देखाएँ। अब पारी पारीसम्म यति सफा, यति क्लियर देखिरहेको छ, हेर्नुहोस् न कति मजाको मौसम भइरहेछ, कति मजाको वेदर भइरहेछ। म धेरै ठाउँहरू घुमेँ है, अफगानिस्तान बसेँ, इराक बसेँ, बाहिरतिरको माहौलहरू हेरेँ, त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको रहनसहन, त्यहाँको खानपिनहरू हेरेँ। तर मैले धेरै कम्पेयर गर्दाखेरि हाम्रो ठाउँमा, खास गरी हाम्रो दार्जिलिङमा त्यतिको सुन्दर ठाउँ अनि त्यतिको शान्ति, त्यतिको हरेक चिजको खानेकुरोदेखि लिएर लाउने लुगाहरूदेखि लिएर कम्ती मूल्यमा, सस्तोमा अरू कुनै पनि ठाउँमा पाइँदैन। यो चाहिँ मेरो एक्सपिरियन्स बताएको हजुरहरूलाई। अब यो यति हरियाली ठाउँहरू हामीले पाउँदै पाउँदैनौँ अहिले यहाँनिर। हेर्नुहोस् त, यस्तो चिजहरूलाई हेर्नुको लागि धेरै खर्च गर्नुपर्छ, धेरै। तर हामी यति बिहानै वक गरेर आएर पनि यो ठाउँलाई हेर्न सक्छौँ, मोबाइलतिर क्याप्चर गर्न सक्छौँ है। यो दार्जिलिङको यो भिडभाडभित्र धेरै यस्तो कहानीहरू लुकेको छ, इतिहासहरू लुकेको छ। तपाईँहरूले पुरानो फोटो त देखिराख्नुहुन्छ मेरो है, मैले भनिरहनु पर्दैन तपाईँहरूलाई। र पनि मैले यो दार्जिलिङ बजारलाई जब यसरी हेर्छु नि, मलाई त्यो पुर्खाहरूको उहाँहरूले दिएको योगदान हरेक चिजहरू याद आउँछ। किनभने म पुरानो फोटोसँग धेरै परिचित छु। अनि दार्जिलिङ बजार पुरानो समयमा कस्तो भएको थियो, अनि जो यो मुनि ह्याप्पी भ्याली टी गार्डनको फ्याक्ट्री देखिरहेछ, ह्याप्पी भ्याली टी गार्डनको इतिहास मैले पहिला पनि राखेको तपाईँहरूलाई थाहा पनि छ होला, कस्तो छ भन्ने कुरा मैले भनिरहनु पर्दैन। अनि यो पाखा पँधेरोमा भएका घरहरूमा धेरै हाम्रो पुर्खाहरूले दिनुभएको छ योगदान। उहाँहरू नबसिदिनु भएको भए अहिले हामी यहाँ हुन्थेन पनि होला सायद। यति मजाको मौसम छ हेर्नुहोस् न, टक्क हल्का घाम निक्लिँदैछ यहाँ, सनराइज हल्का भएर आउँदैछ है। अब यो चिजहरूलाई हेर्दा चाहिँ मलाई त्यो पुर्खाकै यादहरू आउँछ। उहाँहरूले यो ठाउँमा जाडो छ, भिरालो छ, पहिरो जान्छ भनेर नबसिदिएको भए अहिले यो दार्जिलिङ यति भिडभाड हुने पनि थिएन। तपाईँहरूले जति देखिराख्नु भएको छ, हामी जति देखिरहेको छौँ, यति भिडभाड त हुने नै थिएन। अनि जो यो बाटो देख्नुहुँदैछ तपाईँहरूले, यो बाटो बनिनुमा पनि हाम्रै पुर्खाको हात छ। यदि तपाईँहरूले इतिहास पल्टाएर हेर्नुहुन्छ भने यो बाटो पहिला कस्तो थियो भन्ने कुरा हामीलाई त्यहाँ इतिहासमा थाहा लाग्छ है। यो बाटो धेरैले भन्ने गर्छ पुरानो समयमा जब पुर्खाको पालामा भनौँ त्यति बेला अब धेरैले भनेको सुनेको मैले, मलाई चाहिँ एक्चुअलमा मैले इतिहास भेटेको छुइनँ, तर धेरैले भनेको सुन्दाखेरि हाम्रो जो दार्जिलिङ हिमालयन रेलवेको ट्र्याक छ यो चाहिँ लेबुङसम्म जान्थ्यो अरे पहिला। लेबुङसम्म गएर त्यहाँनिर चाहिँ आर्मीको त्यस समयमा अब ब्रिटिसहरूको सामानहरू डुगानी गर्ने काम, ल्याउने लाने काम गर्नुहुन्थ्यो अरे। त्यो हजुरहरूलाई थाहा छ भने तपाईँहरूले पनि यसो कमेन्ट गरेर भनिदिनु होला। आज म यति बिहानै यहाँ आएर यो देखाउनुको मेन मकसद त्यही हो, हाम्रो पुर्खाको सम्झनाहरूलाई हेरौँ है। हाम्रो यस्तो बिजी लाइफमा यो ठाउँलाई एकपल्ट निहालेर राम्रोसँगले हेऱ्यो भने हाम्रो पुर्खाको त्यो पसिनाको हरेक बुन्द बुन्दको याद आउँछ, उहाँहरूले दिनुभएको त्यो योगदानहरू याद आउँछ। तर त्यो हेर्नुको लागि आफ्नो नजर चाहिन्छ, नत्र भने त्यो पुर्खाको सम्झनाहरू देखिँदैन है। आज मैले तपाईँहरूलाई यो यति सुन्दर दृश्य देखाएँ, कस्तो के लाग्यो है तपाईँहरू सबैजनाले एकपल्ट कमेन्ट गरेर भन्नुहोला। जति हामी हेर्छौँ त्यति केही न केही देख्छौँ। आज म हिजो आएको म दार्जिलिङ, अनि 3-4 दिन बस्छु। धेरै ठाउँहरू जानुपर्ने छ, धेरै व्यक्तिहरूले बोलाउनु पनि भएको छ। जतिजनाले पनि मलाई सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। हजुरहरूको लागि म यस्तै चिजहरू लिएर आउने गर्छु, जसलाई पनि राम्रो लाग्छ कमेन्ट गरेर चाहिँ भनिदिनु होला। मलाई यो पारी नयाँ बाटो बनिँदै रहेछ, यहाँ हेर्नुहोस् त, यो ऋषिहाट चिया कमानबाट चाहिँ ओह्रालो झर्ने, यो मकैबारी ओरेन्ज भ्याली साइड आउने रहेछ। अनि यसको ठिक यतापट्टि यो चाहिँ डाली कमान, हेर्नुहोस् कति मजाको देखेको छ तिर है। आकाश पनि मजाको भइरहेको रहेछ। तपाईँले हेर्नु सक्नुहुन्छ, कस्तो के लाग्यो कमेन्ट गरेर भन्नु पनि सक्नुहुन्छ है। सबैजनाले केही न केही त देख्नुहुन्छ यो ठाउँमा होइन, त्यसले गर्दाखेरि कमेन्ट गरेर भन्नुहोला। ल साथीहरू, अब अर्को ठाउँ जाँदैछु, त्यो ठाउँ पनि तपाईँहरूलाई देखाउँछु म। मर्निङ दाजु, तपाईँहरूलाई देखाउँछु कस्तो के लाग्छ त्यो पनि भन्दै जानु होला। हरेक दिन, हरेक समय, हरेक कदम कदममा हामीले इतिहासहरू खोज्नुपर्छ। त्यो सम्पूर्णलाई मेरो एउटा यो रिक्वेस्ट हो है, सम्पूर्णलाई एउटा बिन्ती। हरेक ठाउँमा हाम्रो इतिहास छ, त्यो इतिहासहरू हामीले खोज्नुपर्छ। पक्कै केही न केही हामीले पाउँछौँ नयाँ नौलो हाम्रो सम्झनाहरू। तपाईँहरूलाई कस्तो के लाग्यो आज सबैजनाले कमेन्ट गरेर भन्नुहोला। आन्तरिक हृदयबाट भनौँ न होइन, आन्तरिक हृदयबाट सबैलाई रिक्वेस्ट छ सम्पूर्णलाई। हेरिहाल्नुहोस्, यति सुन्दर माहौलमा यसरी हाम्रो धर्मगुरु यसरी बाटोमा आफ्नो धर्म प्रचार गर्दै हिँडिराख्नु भएको छ। धेरै खुसी लाग्छ, धेरै आनन्द लाग्छ है। ल साथीहरू, आज मैले बिहानै दार्जिलिङको दृश्य देखाएँ, कस्तो के लाग्छ सबैजनाले कमेन्टमा भन्नुहोला। अनि राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला है। खास गरी जो विदेशमा हुनुहुन्छ, म जस्तो परदेशी, जब हामी विदेशमा हुन्छौँ यो ठाउँको धेरै याद आउँछ। त्यसले गर्दाखेरि सम्पूर्णलाई बिन्ती छ, रिक्वेस्ट छ, सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला ताकि हाम्रो विदेशी दाजुभाइ आमा बाबाहरूसम्म पुगोस्। ल हुन्छ, सबैलाई धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँ है।